आइकनहरूले पुरा गर्ने अभियानमा हामी लाग्नुपर्छ, किनभने लोकतन्त्रलाई टिकाउनुपर्छ भन्ने खास मेरो मूल्य मान्यता हो। लामो समयपछि नेपालमा एउटा चाहिँ विद्रोह भयो, सशस्त्र जनयुद्ध भयो। नेपाली आमाका छोराछोरीहरूले आफ्नो त्याग, सङ्घर्ष, बलिदान गरेर आज मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल आयो। यो कसै एउटा व्यक्तिको भेस्टेड इन्ट्रेस्टका आधारमा, कसैको एकतन्त्री आइडियोलोजीको आधारमा आएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल होइन। यो श्रमजीवी वर्गका छोरा, किसानका छोराहरूले ल्याएको गणतन्त्रलाई कसैले यो वा त्यो बहानामा समाप्त पार्ने त्यो खालको सङ्घर्ष गर्छ भने त्यसका विरुद्धमा हामी परिवर्तनकारी युवाहरू एकजुट हुनुपर्छ म भन्न चाहन्छु। म राजावादीका फेङ्लाहरूलाई अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, यदि तिमीलाई लोकप्रियताको हिम्मत छ भने, नेपाली जनताले तिमीलाई विश्वास गरेका छन् भने हामी यो मिडिया मार्फत अनुरोध गर्न चाहन्छु कि लोकतन्त्रको व्यवस्था मार्फत आगामी आउने चुनावमा तपाईँ प्रतिस्पर्धा गर्नुहोस्, हामी स्वीकार्छौँ। एकचोटि नेपाली जनताले नेपाली जनताद्वारा समाप्त पारेको राज संस्था मोनार्कीलाई कसैले चाहिँ फेरि बिउत्याउन प्रयास गर्छ भने, फेरि ल्याउने प्रयास गर्छ भने त्यसको विरुद्धमा देशभक्त मिडियाकर्मी साथीहरू पनि लाग्नुपर्छ, परिवर्तनकारी युवाहरू पनि लाग्नुपर्छ। किनभने हामीले लोकतन्त्रलाई जोगाउनुपर्छ, लोकतन्त्रलाई टिकाउनुपर्छ। कसैलाई चाहिँ लोकतन्त्र ठिक लागेको छैन भने, लोकतन्त्रले कसैलाई हत्या गरेको छ भने, कसैको जीवन समाप्त पारेको छ भने हामीसँग कानुन छ, संविधान छ, संवैधानिक उपचार गर्नुपर्छ भन्ने मेरो मेन आइडियोलोजी र इन्ट्रेस्ट हो। एकचोटि नेपाली जनताद्वारा आर्यघाटमा पुर्याएको राजतन्त्रलाई, आर्यघाटमा मसानघाटमा जलाएको राजतन्त्रलाई खरानी बनाएर नदीमा फ्याँकेर समुद्रमा गएको राजतन्त्रलाई फेरि ल्याउँछु भन्ने कुराहरू यो नेपाली जनताको हितमा छैन, नेपालको हितमा छैन। आज राजावादीका केही स्यालहरू सडकमा उफ्रिरहेको देख्दा मलाई अचम्म लाग्छ, मलाई आश्चर्य लाग्छ कि जन्मिने बित्तिकै राजा मान्नुपर्ने, राज संस्थामा जन्मिएको मान्छे चढिया गाँजा खानेलाई नेपाली जनताले राजा मान्न तयार छैन। नेपाली जनता आज परिवर्तनको पक्षमा छन्, राष्ट्रिय एकताको पक्षमा छन्, गणतन्त्रको पक्षमा छन्, परिवर्तनको पक्षमा छन्, समृद्धिको पक्षमा छन्, विकासको पक्षमा छन्। होला, हिजो चाहिँ जसले चाहिँ गणतन्त्रको सङ्घर्ष गरेका नेताहरूले गर्नुपर्ने भूमिका अपुरो होला, अधुरो होला, जनताका भावना समेट्न नसकेको होला, जनताका वेदना समेट्न नसकेको होला, जनताका चाहना, आकाङ्क्षा, डिजायरलाई पुरा गर्न नसकेको होला। हामी मान्छौँ, हामी क्षमा प्रार्थी छौँ। हामी अहिलेको सरकारको नेतृत्व गरेका नेतृत्वकर्ताहरूलाई पनि सुझाव दिन चाहन्छु कि आजको शासन प्रणाली जनताको हितमा छ कि छैन, यो कुराहरूमा हामीले बुझ्ने बेला आएको छ। आज पदको पदमुखी भएर नेपाली जनताको अधिकारलाई, नेपाली जनताका चाहनालाई पुरा गरेन भने नेपाली जनताले अहिलेकै नेतृत्व गरेका साथीहरूलाई, नेतृत्वकर्ताहरूलाई खबरदार गर्नेछन्, उनीहरूलाई औँला ठडाउनेछन् कि चुनावमा बाचा गरेका बाचाहरू, चुनावमा बाचा गरेका सिद्धान्तहरू, भनाइहरू आज पुरा भएका छैनन्। यी चाहिँ चुनावमा घोषणा गरेका, प्रतिबद्धता गरेका, कमिटमेन्ट गरेका बाचाहरूलाई।
अहिलेको सरकारले पुरा गर्नुपर्छ। यदि अहिलेको सरकारले जनताको मनोविज्ञान बुझेन भने, जनताको साइकोलोजी बुझेन भने नेपाली जनताले आगामी दिनमा चाहिँ खबरदार गर्नुपर्छ, निर्वाचन इलेक्सनमा खबरदार गर्नुपर्छ। यदि अहिलेको शासन ठिक छैन भनेर कसैले अहिलेको व्यवस्थालाई समाप्त पार्ने, कमजोर पार्ने त्यो खालको प्रयत्न गर्छ भने हामी सम्पूर्ण परिवर्तनकारी एकजुट हुनुपर्छ, लोकतन्त्रवादी एकजुट हुनुपर्छ, जनताका भावनालाई पुरा गर्नुपर्छ। आज चाहिँ देशमा कोरोनाको कहरबाट धेरै नागरिकहरू पीडित भइराखेका छन्, धेरै नागरिकहरूले उपचार पाइराखेका छैनन्। यी चिजहरूलाई अहिलेको सरकारले पुरा गर्नुपर्छ भन्न चाहन्छु। म सम्माननीय प्रधानज्यूलाई अपिल गर्न चाहन्छु, म प्रचण्डज्यूहरूलाई अपिल गर्न चाहन्छु, माधव नेपालज्यूहरूलाई अपिल गर्न चाहन्छु कि नेपाली जनताले ल्याएको लोकतन्त्र, नेपाली जनताले अपार विश्वास गरेको चाहिँ लोकतन्त्रलाई यदि तिम्रै हातमा खतरा, तिम्रै हातबाट चाहिँ खतरा पार्ने त्यो खालको चाहिँ कसैले ठानेको छ, त्यो खालको सोच छ भने यो सोच पनि सच्याउनु हुन, करेक्सन गर्नु हुन म नेता साथीहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु। किनभने आज चाहिँ पदीय भागमण्डमा जुन खालको हाम्रो नेपाल कम्युनिस्ट पार्टीमा एक खालको आन्तरिक किचलो भइराखेको छ, आन्तरिक द्वन्द्व भइराखेको छ, यो द्वन्द्वले मुलुकको गणतन्त्र समाप्त हुँदैन र मुलुकको सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो द्वन्द्वले कसरी समाप्त हुन्छ, हामीले चाहिँ फेरि चाहिँ तानाशाह निरङ्कुश राजतन्त्र चाहिँ फर्काउँछु भन्ने त्यो खालको कसैले अभिलाषा, त्यो खालको कसैले थट, त्यो खालको कसैले अन्डरस्ट्यान्डिङ लिएको छ भने ती सपनाहरू अधुरा हुनेछन्, अपुरो हुनेछन् र दिवा सपना हुनेछन्। म भन्न चाहन्छु, एकचोटि मरिसकेको मान्छे पशुपतिमा जलाएर खरानी बनाएर नदीमा फालिसकेपछि फेरि त्यो मान्छे चाहिँ आउँछ भनेर सपना देख्नु त्यो गलत हो, त्यो अराजक हो। केही चाहिँ अरामी तत्त्वहरूले विदेशीको पैसा खाएर अन्तर्राष्ट्रिय शक्तिको एजेन्ट भएर नेपालको सार्वसत्तालाई, नेपालको स्वाधीनतालाई, नेपालको राष्ट्रिय एकतालाई, भौगोलिक अखण्डतालाई कमजोर पार्ने त्यो खालको कसैले आँट गर्छ भने त्यसका विरुद्धमा हामी सम्पूर्ण देशभक्त साथीहरू एकजुट हुनुपर्छ। आज म भन्न चाहन्छु, आज नेपाल कम्युनिस्ट पार्टीमा जुन खालको आन्तरिक बिचौलो भइराखेको छ, यो एउटा लज्जाको विषय बनिराखेको छ, यो एउटा चाहिँ घृणाको विषय बनिराखेको छ। म तपाईँ मिडियाकर्मी साथीहरूलाई पनि नआत्तिनु हुन म अनुरोध गर्न चाहन्छु, यदि विदेशी शक्तिले डलरवादीहरूले, सिआइका एजेन्टहरूले, रका एजेन्टहरूले नेकपा विभाजन हुन्छ, नेकपा फुट्छ, नेकपा टुट्छ भन्ने कसैले त्यो खालको चाहिँ अन्डरस्ट्यान्ड लिएको छ भने त्यो सरासर गलत हुनेछ। अब नेपाल कम्युनिस्ट पार्टी एक ढिक्का भएर राष्ट्रको समस्यालाई समाधान गर्नुपर्छ। राष्ट्रका नागरिकहरूको समस्याहरू के हुन् त्यो पुरा गर्नुपर्छ। म भन्न चाहन्छु, राजावादीका स्यालहरूलाई म भन्न चाहन्छु, यदि तिमीलाई गणतन्त्रमा कम्पिटिसन गर्ने मन छ भने, यदि गणतन्त्रवादीसँग चाहिँ त्यो किसिमको चाहिँ चुनावमा लड्ने त्यो खालको हैसियत छ भने आगामी चुनावमा तपाईँहरू तयार गर्नुहोस्, आफ्ना विचारहरू नेपाली जनताको बिचमा लिनुहोस्, आफ्नो आइडियोलोजीहरू नेपाली जनताको बिचमा लिनुहोस्। तिम्रा आइडियोलोजी र तिम्रा लोकप्रिय, तिम्रा चाहिँ पतन भइसकेको टाउकोलाई फेरि चाहिँ पुनर्जन्म गर्छौँ भनेर जुन खालको चाहिँ अभिव्यक्ति दिनुभएको छ, यो नेपाली जनताको हितमा छैन, नेपाली नागरिकको हितमा छैन, देशको हितमा छैन, राष्ट्रिय एकताको पक्षमा छैन र तपाईँ हाम्रो पक्षमा छैन भन्न चाहन्छु। किनभने मैले सुनेको छु राजावादीका केही साथीहरू हामी चाहिँ लोकतन्त्रलाई समाप्त पार्छौँ भने जस्तो सजिलो छैन साथीहरू। तिम्रो राज संस्थालाई, मोनार्कीलाई नेपाली जनताले 2065-63 को जनआन्दोलनले समाप्त पारेको राज संस्थालाई, मोनार्कीलाई फेरि हामी चाहिँ ल्याउँछौँ, फेरि निरङ्कुश राजतन्त्र ल्याउँछौँ, सामन्तवादी राजतन्त्र हामी ल्याउँछौँ भनेर त्यो खालको विश्वास, त्यो खालको अन्डरस्ट्यान्डिङ छ भने त्यो सरासर गलत छ। किनभने नेपाली जनता राज संस्थाको पक्षमा छैन, नेपाली जनता परिवर्तनको पक्षमा छन्, नेपाली जनता विकासको पक्षमा छन्, नेपाली जनता रोजगारको पक्षमा छन्, नेपाली जनता आफ्नो समस्यालाई प्राज्ञिक ढङ्गले, वैज्ञानिक ढङ्गले अहिलेकै सरकारले पुरा गर्नुपर्छ भन्नेमा छन्। भने अहिलेका सरकारका कमजोरीहरू होला, अहिलेका सरकारका त्रुटिहरू होलान्, यी त्रुटिहरूलाई सच्याएन भने नेपाली जनताले अहिलेको नेताहरूलाई खबरदार गर्नुपर्छ, खबरदार गर्नेछन्। जसरी तिमीले अहिले शासन सत्ता चलाइराखेका छौ, तर बाहिर फरक छ। शासन सत्ता चलाउने चाहिँ शासकहरूले के बुझ्नु पर्दछ भने हामीले यो देशमा जे भने त्यही हुन्छ, हामीले जे लागू गरे त्यही लागू हुन्छ भनेर त्यो खालको नेतृत्व पङ्क्तिले सोचेको छ भने त्यो सरासर चाहिँ गलत हुनेछ। नेपाली जनताले एकचोटि यो खालको मनोविज्ञानलाई फेरि चाहिँ समाप्त पार्ने त्यो खालको मुभमेन्टहरू, त्यो खालको वातावरण सृजना नगरिदिन म सम्माननीय प्रधानमन्त्रीलाई हार्दिक अपिल गर्न चाहन्छु। किनभने तपाईँले चुनावमा गरेका बाचाहरू पुरा गर्नुपर्छ, भ्रष्टाचार अन्त्य गर्नुपर्छ, करप्सन अन्त्य गर्नुपर्छ, विदेशीका युवाहरूलाई नेपालमा ल्याएर रोजगार दिनुपर्छ। आज हुम्ला जुम्लामा बस्ने किसानका छोराहरूलाई सिटामल छैन। आज कोही श्रमजीवी वर्गका छोराहरूले कोरोना टेस्ट पाएका छैनन्, कोही के अरे नागरिकले कोरोनाबाट सङ्क्रमित भएका छन्, खान पाएका छैनन्, लाउन पाएका छैनन्। यी चाहिँ घाँस बाँस कपास पुरा गर्नुपर्छ। किनभने तपाईँ जनताको एउटा चाहिँ मत लिएर, जनताको मतादेश, जनताको एउटा विश्वास लिएर आएको नेता हो। तपाईँले जसरी पनि यी सबै चाहिँ।